पति पत्नीले एक अर्कालाई प्राय उपनामले बोलाउँछन्। कसैका नाम मायालु हुन्छन् त कसैको गिज्याउने खालका। यी उपनामहरू सम्बन्ध विच्छेदको कारण बनेको विरलै सुनिन्छ। तर टर्कीको एक अदालतले भने एक व्यक्तिलाई आफ्नो फोनको कन्ट्याक्ट लिस्टमा आफ्नी पूर्व पत्नीको नम्बर मोटी भन्दै सेभ गरेकोमा भौतिक र नैतिक दुवै क्षतिको लागि क्षतिपूर्ति तिर्न आदेश दिएको छ। टर्कीको उसाक सहरको एक सम्बन्ध विच्छेद मुद्दामा अदालतले श्रीमानलाई आफ्नी श्रीमतीलाई मोटी भनेर नाम सेभ गरेकोमा दोषी ठहर गरेको थियो र उनलाई आफ्नी पूर्व श्रीमतीलाई आर्थिक क्षतिपूर्ति तिर्न आदेश समेत दिएको छ। श्रीमानले आफ्नी श्रीमतीको नाम फोनमा कसरी सेभ गरेका थिए भन्ने विषयले उनीहरूको सम्बन्ध विच्छेद गराएको थियो। अझ कोर्ट अफ कसासन्सले श्रीमानलाई आफ्नी श्रीमतीको नम्बर टोमबेक भनेर सेभ गरेकोमा महिलालाई क्षतिपूर्ति दिनुपर्ने फैसला गर्यो। टोमबेकको अर्थ टर्कीमा मोटो वा गोलमटोल भन्ने लाग्छ। यो उपनाम सम्बन्ध विच्छेदको कारवाहीको क्रममा प्रकाशमा आएको थियो र महिलाले दावी गरेकी थिइन् कि यो अपमानजनक उपनामले उनीहरूको वैवाहिक सम्बन्धलाई अपमानित र क्षति पुर्याएको छ। यो निर्णयले अब कानुनी नजिर स्थापना गरेको छ। त्यसैले टर्कीका श्रीमानहरूले आफ्ना श्रीमतीको नम्बर फोनमा उपनामले सेभ गर्नुअघि दुई पटक सोच्नै पर्ने भएको छ।